म त फेस रिभिल हानिदिन्छ, विकल सर हुनुहुन्छ। कता हेरेर काट्यो हौ त यार, यता हेर्नु न, यता जाने बेला त।
फुलथुङ्गे राणी, फुलथुङ्गे राणी।
ल साथीहरू, इनड्राइभको अफिसबाट चाहिँ अब हामी तर इनड्राइभ भ्लगरहरू मध्ये सबभन्दा ह्यान्डसम चाहिँ मलाई विकल सरै लाग्यो यार। आमाले। सब इनड्राइभ भ्लगरहरू छ, सबैजनाले सपोर्ट गरिदेऊ।
मैले अचानक एक दुई दिनमा वाइल्ड किन खाएँ त? ल कमेन्ट गर, कमेन्टमा मिलाऊ, मिल्नेलाई मामफुली सरप्राइज गिफ्ट मेरो तर्फबाट। ल के भयो यार? Hello what's up everyone and welcome back to my channel. सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै सन्चै छु र तपाईँलाई स्वागत छ फेरि मेरो अर्को डेली भ्लगमा। र आज मामफुली म सबेरै उठेको छु, बिहान, एकदमै बिहान भनेको त मामफुली यति बजिसकेछ यार। आज 7 बजे बिहान बिउजेको थिएँ होइन, उठौँ कि नउठौँ, उठौँ कि नउठौँ भनेर कन्फ्युज भयो। अनि फेरि उठ्न नि मन थियो बिहानै होइन, सोच त अब बिहानै उठ्छु भन्ने सोच्थेँ, तर के गर्नु अब यस्तै रहेछ जिन्दगी, बुढी सुन्नेको र तलतिर दुइटा झुन्डेको भने चाहिँ गाह्रो परिरहेछ मलाई बिहान उठ्नको लागि। र आज अब सिङ्गिङ प्र्याक्टिस पनि भएन। अनि आजको प्लानिङहरू के के छ सर म भनिदिइहाल्छु। आजको प्लानिङहरू भनेको फर्स्टमा मलाई एक लट उता क्रस फायर सोरुम महाराजगञ्जको त्यहाँ जानु छ, अस्तिको सामान फिर्ता गरेर पैसा ल्याउनलाई। त्यसपछि त्यहाँबाट आएर बाइकलाई सर्भिसिङमा छोडिदिनु छ। बाइकलाई सर्भिसिङमा छोडेर फेरि तत्कालै आयो नि, बाइकमा छोडेर तत्कालै फेरि एक लट के भयो जिब्रो लटबाट बाइकलाई तत्काल छोडेर एक लट फेरि बानेश्वर जानुपर्ने छ होइन। बानेश्वर गएर हल्का फुल्का काम भइसकेपछि त्यसपछि के गर्छु, कहाँ गर्छु, के के कसो कसो त्यो चाहिँ थाहा छैन। भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला, किनकि यो भनेको अब डेली भ्लगमा म सक्दो प्रयास गर्नेछु इन्टरटेन गर्नको लागि होइन। अनि भर्खर उठेको छु म, मुखसुख धुनु पऱ्यो अनि टक्क लगाएर अब सिधै भात हान्ने त होला नि होइन। यस्तो छ यहाँको है, यहाँको वेदर चाहिँ यस्तो छ। अनि एउटा क्वेसन मैले हिजो टिकटकमा सोधेको थिएँ कि यति धेरै कमेन्ट आएको छ तर खासै मान्छेले मिलाउनु चाहिँ मिलाएको छैन। युट्युबमा पनि त्यही क्वेसन। ल म खासै ह्याप्पीडेन्ट यताउति खासै खाने मान्छे होइन, अरू बेला पनि भ्लगमा कहिले पनि देखाएको थिइनँ, तर अचानक एक दुई दिन भयो मैले वाइल्ड ह्याप्पीडेन्ट, हल्का फुल्का स्निकर, यो यस्तो गाई चक्लेट होइन, यस्तो आइटमहरू मैले अचानक एक दुई दिनमा वाइल्ड किन खाएँ त? ल कमेन्ट गर, कमेन्टमा मिलाऊ, मिल्नेलाई मामफुली सरप्राइज गिफ्ट मेरो तर्फबाट। ल कमेन्टमा मिलाऊ ल। किन चाहिँ त यत्रो धेरै म कहिले पनि खाँदिनँ थिएँ नि त भ्लगमा त, अब यत्रो दिन भयो भ्लग देखेको होइन, यसरी खोलहरू कहिले पनि देखेको थिएन, तर मैले किन अचानक खान थालेँ त, के छ त कारण चाहिँ? भा मिलाउनु पऱ्यो ल गिफ्ट पाउनलाई।
माइक चेक, यो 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 बिच बिच चेक it out. आदरणीय सभापति महोदय, निष्पक्ष निर्णायक मण्डल, गोरुवर्ग र होइन फेरि भएन, फेरि आदरणीय सभापति महोदय, निष्पक्ष निर्णायक मण्डल, गोरुवर्ग तथा मेरा प्यारा साथीभाइहरू, आज अविनाश ब्लग्सको च्यानलमा हुन गइरहेको यस गीत सङ्गीत प्रतियोगितामा सहभागी हुन पाउँदा आफूले आफूलाई अत्यन्तै भाग्यशाली ठान्दछु। र ढिलो नगरिकन मेरो आजको प्रस्तुति, जोरदार प्रस्तुति, गाँडफार प्रस्तुति, अडियन्सको मामफुली के भन्छ अब यस्तो जोस के भात खाइरहेको मान्छे पनि मैले भातै ऊ मासतिर फालिदिने खालको प्रस्तुति लिएर म आइसकेको छु। साथ चाहिँ मलाई दिनु होला तपाईँहरूले, म त्यो भन्न चाहन्छु। तपाईँहरू हो भिडियो हेर्दै हुनुहुन्छ, म स्वाभाविक कुरा मान्छु, तर भिडियो हेर्दै भयो भने तपाईँहरूले ऊ गरेर कराउन जरुरी छ। र ढिलो नगरिकन म आजको गीतको बोल भन्न गइरहेको छु। मेरो गीतको बोल रहेको छ फुलथुङ्गे राणी। प्लिज एकचोटि सबजना हल्ला गरिदिनु होला। ओके, सो गीत स्टार्ट गर्नुभन्दा अगाडि म अलिकति अडियन्सलाई हल्का के भन्छ वार्मअप गर्न चाहन्छु तपाईँहरूलाई है। सो म फुलथुङ्गे भन्छु, तपाईँहरू त्यहाँ राणी भन्नु होला है, not Rani, it's a fucking Rani. Okay, so Phultunge उतारो भन्नु पऱ्यो है, राणी भनेर कराउनु पऱ्यो। फुलथुङ्गे है त, फुलथुङ्गे है त यार, भनौँ न राणी भनौँ, फुलथुङ्गे। लास्ट एकचोटि फुलथुङ्गे राणी। नाइस है, ल ल ल, ढिलो नगरिकन अब आजको हाम्रो प्रतियोगितालाई म अगाडि बढाउन चाहन्छु। DJ play the music. तर म आफूले कपिराइट हाल्ला भने डर यार, क्यारियोकी बजाउँदैन।
फुलथुङ्गे राडी, फुलथुङ्गे राडी, फुलथुङ्गे राडी, फुलथुङ्गे राडी, फुलथुङ्गे राडी, कहाँ थियो फुल कि कहाँ थियो फुल कि फुलथुङ्गे राडी, फुलथुङ्गे राडी, फुलथुङ्गे राडी, फुलथुङ्गे राडी, फुलथुङ्गे राडी, कहाँ थियो फुल। पुतली झै नाना रङ्गी है, पुतली झै नाना रङ्गी। ए मान्छे, fuck the DJ, fuck the music system. माछला यति गीत गाउँदा त मर लाग्दो रहेछ। ल साथीहरू, आशा छ। हेलो हेलो, चेक चेक। हजुर, हाम्रो गीतको जज आउनु भएको छ। कस्तो छ गीत? राम्रो छ भन्नुभएको छ। ल धन्यवाद। अहिलेको लागि स्पिकरको पनि चार्ज सकेको कारणले गर्दाखेरि चाहिँ गीतमा आफूले जोरदार गाँड फाँड हरेक कुरा फाँड प्रस्तुति भएको छ भने कमेन्टमा लेखौँ कस्तो लाग्यो प्रस्तुति। र यस्तै प्रस्तुतिको लागि चाहिँ अब अर्को भ्लगमा प्रस्तुति हान्नेछु। हरेक भ्लगमा चाहिँ प्रस्तुतिबाट सुरुवात गर्नुपर्ने जस्तो। कस्तो थाकेको यार, हो थाक्ने रहेछ, एउटा गीतै हान्न नसक्ने रहेछ यार। केही छैन, this is just a beginning and if in the beginning is looks like this, let's see what when the success in the OP. कस्तो हान्छ होला पछि सोच न, अहिले बिगिनिङमै गाना छ भने केटा मामफुले हावा खाइरहेको छु म त यार। के गीत हान्न नसकिने रहेछ, सरी यार, तपाईँलाई पनि नराम्रो लाग्यो होला कि यस्तो दामी दामी गीत हान्ने मान्छेले आज एउटा गीत आधी पनि गाउन सकेन, तनाव लागिरह होला। केही छैन, भर्खर सुरुवात हो, सुरुवात सानैबाट हुन्छ, सुरुवात नराम्रैबाट होस् तर केही छैन। तर मामफुले प्रगति हुँदै जानु पऱ्यो क्या, अपग्रेड हुँदै जानु पऱ्यो। एकछिन गीत हानेको मासालाई हेर्दा हावा, ओहो मर्ला जस्तो हुने रहेछ नि, मर्ला कस्तो थाकेको यार।
A few moments later.
ल साथीहरू, म चाहिँ अब चट्ट लगाएर निस्किन लागेको छु। भातसात खायो होइन, यताउति भएर सबै रेडी। अब रकेट पारामा मामफुली महाराजगञ्ज जाउँ होइन। चट्ट लगाएर गइसकेपछि चाहिँ ओइ टक्क लगाएर अब महाराजगञ्ज चाहिँ रकेटमा हान्नुपर्ने हुन्छ होइन। अनि सब यस्तो यस्तो व्यवस्थाहरू चाहिँ किन भन्दाखेरि अब स्वयम्भूदेखि चक्रपथ साइडको बाटो कस्तो छ तपाईँलाई थाहा छँदैछ। धुलो मामफुली धुलो धुवा हिलो लेग्रा जे जे वाक्क लाग्ने खालको छ बाटो होइन। त्यही भएर चाहिँ फुल व्यवस्थित। अनि त्यही हो, अब रकेट पारामा जाउँ, मसँग फेरि धेरै टाइम छैन। त्यहाँबाट गएर आउने बित्तिकै फेरि अर्को ठाउँ पनि जानुपर्छ यार। रकी भाइ पारामा जानुपर्ने हुन्छ, स्कुटर लिएर जाने हो। यसको अझै पनि अब यसलाई अब आज भ्यायो भने आज सर्भिसिङ हान्नु पर्ला, नभए भोलि हान्नु पर्ला। अब आज भ्यायो भने यसलाई सर्भिसिङ हानेपछि बल्ल बाइक झिक्ने हो, नभए अहिलेसम्म स्कुटरै अब जिन्दाबाद भइरहेछ। ओए ए ए what's the problem bro? के हो यार मामफुले फाँक भयो क्या, स्कुटर फाँक भयो भने त दिमाग ह्याङ हुन्छ।
यो check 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 it out.
Om नमः शिवाय, जय शम्भो, गण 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 गणपति नमो, हर हर महादेव, जय शम्भो, गाजा कम्बो मामफुली। Easy ride, easy ride. ए परेवा। अनि के अरे साथीहरू, निस्किसकेको छु म चाहिँ होइन। चट्ट लगाएर रकेटमा जानुपर्ने हुन्छ। आज म देखाउँछु तपाईँहरूलाई what is the meaning of the rocket ride in the scooter होइन। यो स्कुटरमा चाहिँ मेरो मामफुली क्वालिटी कस्तो छ त, के कस्तो क्वालिटी हुन त अब हरेक भ्लगमा क्वालिटीहरू त देखाइरहेको छु कि, तर आज चाहिँ अलिकति ओभरै क्वालिटी देखाउनु पर्ने हुन्छ होइन। मजाले हेर्नुहोस्। अब म के अरे क्वालिटी देखाउने भन्दा पनि देखाउनै पर्छ क्या, किनकि अहिले मेन रोडमा गइसकेपछि होइन, यहाँदेखि अब चक्रपथको रुट चाहिँ यस्तो धुलो हुन्छ कि त्यो म इमेजिन गर्न पनि चाहदिनँ कि। त्यही भएर मास्क के अरे मङ्की मास्कदेखि चस्मादेखि हरेक कुराहरू प्रिपेयर गरेर आएको छु। ए अनि अर्को कुरा भनेको ए चप्पल कट्टु यसमा हिँड्नुको रिजन भनेको त्यही हो, रोडमा आफूले धुस्नो हुन्छ, किन धोएको लुगा नयाँ नयाँ किन लाउनु भन्ने खालको सोच क्या। अब आफूले धुस्नो भइहाल्छ एकछिनमा वहाँ पुगेर आउँदाखेरि। त्यही भएर बरु त्यहाँ चाहिँ रकेट गएर घर आउँ, घर आइसकेपछि चाहिँ एकलट त्यहाँ उता इनड्राइभको अफिस जानुपर्ने छ।
इनड्राइभको अफिस जाँदा चाहिँ हल्का स्ट्यान्डर्ड मेन्टेन हानेर जुत्ता सुत्ता प्यान्ट स्यान्ट यताउति बाख्राको उति सबै कुरा मिलाएर जानुपर्ने हुन्छ। अहिले त सोरुममा त अब नर्मल हो, त्यहाँ त मामफुली लकडा हो। भगवान् बुद्ध मन शुद्ध रक्षा गरिदिनु होला। आइसक्यो मेन रोड, अब मामफुली फर्स्टमै मान्छे उडाइदिए मामफुली ल आइज अब। आज इन्द्रका बाउ चन्द्र आउन किसी के बाप के दम नहीं क्या, आज कोही भी मुझे नहीं रोक पाएगा मामफुली। आज ए कोही भी मुझे मेरा लौडा का बाल भी नहीं उखाड़ सकता। आज त बवाल रहिरहनु पर्ने हुन्छ, किनकि बाध्यतै छ क्या। धुलो हेर्नु अहिले यस्तो यही यस्तो धुलो उडिरहेको छ, तपाईँहरूले अब गोप्रोमा चाहिँ फेरि अलिकति एचडी देखिन्छ क्या, बवाल क्वालिटी देखिन्छ, तर यस्तो छैन रियालिटीमा, बवाल धुलो उडिरहेको छ क्या। उहाँ चक्रपथसम्म पुग्दा त धुलो त अति नै अति नै खाइन्छ, अति नै मलाई थाहा भइसक्यो। अहिले यस्तो भइसक्यो है। हेर्नुहोस् त, हेर्नुहोस् त, पख्नुहोस् त, पख्नुहोस् त, कत्रो कत्रो आएको क्या गाडीहरू पनि आम्बो। अहिले टाइम 12 बजे 6 मिनट अहिले गइसकेको छ, 1 बजे उता इनड्राइभको अफिस जानुपर्ने आज मामफुले। अब हल्का ढिलै हुन्छ, केही छैन, नेपाली हो, Nepali time follow. Yes of course I am Nepali and I follow Nepali time and that's my nationality क्या। नेपाली भइसकेपछि नेपालीको पहिचान चाहिँ राख्नुपर्छ क्या। 1 बजे बोलाएको ठाउँमा 1 बजे पुग्यो भने त मामफुली नेपालीको पहिचान मेटायो नि त मैले। 1 बजेको ठाउँमा एटलिस्ट 1:15 या त 1:30 सम्म पुग्यो या त 2 बजे पुग्यो भने त्यो प्योर नेपाली हो क्या मामफुली। कुरा त्यसरी बुझौँ क्या। ए रन माइकल, ए रन माइकल, सन माइकल लाउ छिङछ्याङ चुङछ्याङ मासिछ्याङ यस्तो यस्तो मात्र हो यसको स्किल देखाउने भनेको। हेर यहाँ धुलो उडेको, हेर हेर, ओ मामफुली साइलेन्ट साइलेन्ट छैन माछी छप्री मुजीहरू झन्डै नि मामफुली। यस्तो हो क्या मेरो सिद्धान्त भनेको, आफू गल्ती नगर्ने हो लामो, अर्काले गल्ती गर्छ र तिमी ठुलो कुरो गर्छौ भने नि ला मेरो अगाडि आऊ सिधै तिम्रो गाला पड्क्यो लामो, नो डाउट। त्यही हो, म गल्ती गर्दिनँ र तिमी गल्ती गर्छौ, गल्तीमा तिमी झुक्दैन भने सिधै तिम्रो गाला पड्क्यो मुजी। यति विचार गरे हुन्छ मेरो अगाडि चाहिँ। साइड लाइट साइड लाइट छैन ल्याम्मै काटिदिइसकेपछि त, किनकि म यहाँ मामफुले अब आफ्नो छुट्टै तनावको हतारमा छु म होइन। अब धेरै मामफुली जोसमा फेरि होस गुमाउन पनि हुँदैन, फेरि चिलमा कुदाउनु पर्ने हुन्छ। छ्या मामफुली जाम पऱ्यो, कस्तो घाम चर्केको यार, तर fuck off to the jam, ए लौडा टु the जाम मामफुली। इन्द्रको बाउ चन्द्रयान रोक्न सक्दैन भनेपछि जब त्यो टिफरले यमराजले कहाँ रोक्न सक्छ यार। Easy ride, easy ride, yes of course. यता हालौँ मामफुली, यताबाट उता हालौँ, उताबाट यता, यताबाट यता, उता उति, यताबाट उति, यताबाट उति, ए नचाउन नचाउ, छिराउनु भए छिराइहाल है मेरो अगाडि, ल्याङ नगर नि फेरि मामफुलीहरू। छिराउनु भए सिधै छिराउ, नभए मामफुली ब्यागमा दुइटा बियर छिराउ मामफुली। हेलो कता हेरेर काट्यो हौ त यार, यता हेर्नु न, यता जाने बेला त मा कस्तो उल्टो भयो होइन केटा हो। यो दाइलाई मैले भन्नुको मलाई त केही असर परेको छैन अहिले होइन, तर भन्नुको रिजन यति हो कि कोही कोही केटाहरू त वाइल रकी कुदाइरहेको हुन्छ नि त हाइवेमा, त्यस्तो बेला त भ्याउँदैन नि त, कहिले मै कुदाइरहेको हुन्छु रकेट बाइक भएको बेला त, त्यस्तो बेला त ब्रेक हान्न भ्याउँदैन नि त। अब यताबाट काट्दाखेरि त कहाँ मामफुली उता हेर्ने हो त यार, यता पो हेर्ने हो त मान्छे आएको यार। मलाई सबभन्दा रिस उठ्ने कुरा चाहिँ यो हो क्या, बाटो काट्दाखेरि नि कहाँ हेरिदिन्छ क्या मान्छे यार, दिमाग ह्याङ मुमेन्ट हो है यो चाहिँ है फेरि। ल साथीहरू अर्को कुरा भनेको चाहिँ कमेन्ट चाहिँ यति धेरै पेलाउँ कि यति धेरै, तर कमेन्ट चाहिँ धेरै नहान्नु है, एकजनालाई चाहिँ एउटा मात्र कमेन्ट हानौँ होइन। म नोटिस गरिरहेको छु क्या, नोटिस गरिरहेको छु हाम्रो कमेन्टहरू दिन प्रतिदिन बढिरहेको छ है। एटलिस्ट एभरेजमा यसो हेर्दाखेरि चाहिँ झन् जम्मा जम्मै 50 चाहिँ छुन लागिरहेको छ है हरेक भिडियोमा कमेन्ट। हुन त त्यहाँ 70 80 समथिङ देखिरहेको छ, तर कमेन्टहरू रिपिट छ नि त, एकजनाले अब कहिले एकजनाले 10-15वटा कमेन्ट हान्दैछ, त्यसरी चाहिँ नगर्नु, एकजनाले एउटा मात्र कमेन्ट गर्नु। कमेन्टहरू नोटिस गरिरहेको हुन्छ होइन, जस 100 कमेन्टहरू क्रस हुन्छ नि जब, त्यसपछि म चाहिँ कन्टेन्ट कस्तो लिएर आउँछु त्यो मलाई थाहा छ। केटा हो सेलाएर बसेको हो, थाकेर बसेको, म चाहिँ हिम्मत हारेको होइन, यो नसोच केटा हो होइन, बवाल बवाल लिएर आउँछु। मैले सोचिसकेको छु क्या, दिमागमा सोचिसकेको छु कि कस्तो कस्तो कन्टेन्ट बनाउने होइन, इनड्राइभ गर्दाखेरि म चाहिँ पेसेन्जरलाई कस्तो कस्तो प्र्याङ्क हान्ने त, कुन तरिकाले भ्युवरलाई यस्तो रमाइलो बनाउने त, भ्युवरले म चाहिँ पानी खाँदै हेरिरहेको मान्छेलाई गरेर कसरी सर्काउने, कमेडी बनाउने, भात खाँदा खाँदै म चाहिँ ओ अर्के भयो हाँस उठेर अर्के भन्ने कसरी बनाउने, हरेक कुरा सोचिसकेको छु क्या। जस्ट हल्का सपोर्ट मात्र अझै खोजिरहेको छु क्या मैले। तपाईँहरूले योभन्दा हल्का एक स्टेप माथिको सपोर्ट मलाई देखाउनुहोस्, त्यसपछि म चाहिँ what is the content, what is comedy vlog, what is entertainment, सबै कुराहरू म देखाउँछु। कामले म चाहिँ बोलेर होइन है, फेरि कामले देखाउँछु म।
भिडियोले देखाउँछ भनौँ न, बवाल बवाल। ओए रन माइलको छोरो कत्रो झ्यापै ब्रेक हानिदिएको यार। ल अब हेलो के छ यार बेबी, हेरेको मलाई नहेर है फेरि मामफुली। अब हेर्छ त के हो केटा, सक्दैन क्या फेरि यार। हुन त स्वाभाविक पनि कुरा हो, यत्तिकै ह्यान्सी केटा अब स्किल देखाइरहेको छ, हेर्नु त स्वाभाविक हो कि। तिमीले हेरेर मलाई केही हुँदैन यार, सरी यार। 1 2 3 4 5 6 7 8 9,
सबै रिटर्न
एउटा मात्रै युज भयो। यो मिलेन क्या, अलिक सानो दिनुभएको रहेछ नि तपाईँहरूले, त्यही भएर पनि धेरै युजै गरेन। म आइहाल्छु अब 10-15 मिनटमा। ल मेरो नि यहाँ राख्नुपर्ने मामफुली ग्याङ भनेर बनाएको छ।
3200 छ यहाँ।
यति हो पाउने मैले सोधेको तपाईँले। ए ल हस्। के गर्नु यस्तो रहेछ जिन्दगी, भुँडी सुन्नेको र तलतिर दुइटा झुन्डेको भने चाहिँ अब मैले लिन चाहिँ लिएँ पैसा होइन। कहाँबाट जाउँ त, यताबाट बाटो होला त। ल साथीहरू के गर्नु र यार, जिन्दगी भनेको केही रहन्छ यार, जाम छ यार मामूली, फक अफ टु the जाम। म जाममा बसेँ, लेफ्टमा हालिदिन्छु, लेफ्टबाट उताकोबाट घुमाएर मलाई एकचोटि यहाँ समातेको छ नि, यस्तै भएको थियो होइन। यहाँबाट ठ्याक्क लेफ्ट हालिदिएको, लेफ्ट हालिदिएर अनि फेरि उताबाट घुमाएर आएको, त्यहाँ मामाहरू क्या बसिरहेको छ हेर, उता नि एउटा समातिरहेको छ, थाहा छ क्या, सब थाहा छ क्या, कहाँ के किन कसरी कति बेला कुन तरिकामा, एभ्रिथिङ फकिङ ब्रो। त्यही भएर म चाहिँ अब अर्को छुपिया एउटा रास्ता छ कि, छुपिया रास्ता गुप्त रास्ता भन्छ त्यसलाई, त्यो बाटोबाट जानुपर्छ, उता एउटा गल्ली बाटोबाट हल्का अगाडिबाट राइट। जाममा त बस्ने होइन क्या, जाममा त say no to jam and say no to drugs. आज चाहिँ इन्टरनेसनल ड्रग्स डे कि के रहेछ क्या हो साथीहरू आज होइन, से नो टु ड्रग्स है साथीहरू। यदि तपाईँहरू मामफुले हुन त कहिलेकाहीँ खाउँ ड्रग्स भन्नाले अब गाँजाभन्दा माथि चाहिँ नखाउ भन्छु म केटा हो यार, गाँजासम्म चाहिँ खाऊ तर मिलाएर खाऊ भन्छु म चाहिँ होइन। यसो समटाइम्स खानु र त्यो मामफुले डेलीमा चाहिँ ह्या गर्दै त्यो चाहिँ गाँजै खोज्दै हिँड्ने त्यस्तो छ भने चाहिँ केटा हल्का शुद्र होइन। होइन तिमीहरू समटाइम्स खान्छ भने चाहिँ it's okay, राम्रो हो समटाइम्स गाँजा खानु भनेको, म चाहिँ त्यही भन्छु। समटाइम्स खानु भनेको चाहिँ राम्रो खाऊ भन्छु म होइन। तिमीहरू मामफुली महिनामा एकचोटि खान्छु म भन्छ भने खाऊ, राम्रो हो। तर बाटो चाहिँ कता हो यार, बाटो त धेरै यता आइसक्यो क्या म है। यहाँ पनि बबाल छ यार गल्लीमा, आफूले ओभर गल्ली छ नि यहाँ भने, तर दुईतिरबाट उताबाट पनि आइदियो भने चाहिँ जाने बाटै हुँदैन क्या फेरि, एकतिरबाट मात्रै हुनु पर्यो। Don't come ए नआऊ है कोही पनि, मामफुली उडाइन्छ, म सिधै जुधाइन्छ, यो लारा लारा जुधे बनाइन्छ नि फेरि म त। यसरी हिँड्नुपर्छ केटा, जाममा बस्ने हेर, अब जाममा बस्यो भने उताको अझै पनि जाम खुलेको छैन हेर त, ए खुलेछ यार, खुलेर हिँड्नेछ कि खुलेछ खै के हो थाहा भएन, but I don't give fuck, let's go. फेरि अब रकी छिरामा फुले लम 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 छिराइरहेको छु म, फुटाइदिन्छु बम लम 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 लम। ल एउटा म रोक्दिएँ ल, सरी ल बेबी, तिमीलाई रोकिदिन्छु ल, don't mind ल। सक्दैन नि। फा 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 फाइनली केटा हो घर पनि आइयो, सक्सेसफुल्ली घर आइपुगेँ। फेरि निस्किहाल्नु पर्ने छ, कस्तो हतार छ यार।
A few moments later.
ल साथीहरू हामी चाहिँ इनड्राइभको अफिसमा चाहिँ हल्का कुराकानी सक्यो होइन, अनि केटाहरू सबजना चाहिँ अब यार खाजा खान लगाइरहेछ। विकल सर फेस रिभिल, म त फेस रिभिल हानिदिन्छ, विकल सर हुनुहुन्छ। विकल सर फेस रिभिल भयो भने मलाई थाहा छैन है फेरि, है फेस रिभिल भयो भने चाहिँ थाहा छैन है। ल साथीहरू यहाँ चाहिँ सबैजना खाजा खाने क्रम के के रहेछ,
सिला होइन के
स्पेसल स्पेसल आइटम है फेरि। हाम्रो पछाडिको चाहिँ विकल मोटो भ्लग हो, मेरो भ्लगबाट फेस रिभिल भएको छ है उहाँको चाहिँ, तर अनुहारमा चाहिँ स्टिकर आउँछ उहाँको फेसमा चाहिँ पछाडि उसको के अरे सन्नी लियोनको फोटो हालेको क्या।
यो लास्टमा हान्ने हो क्या, मासुको आइटम भनेको। कहाँ लिएको त यो, कहाँ लिएको रहेछ? तेरो पो लिएको त।
यो त कहाँ हो? के को पिस गोलो छ त यता यार, एस एस पिस परेछ क्या अब हाम्रो। अङ्कल हेलो भनिदिनु एकचोटि। नाइस। ल साथीहरू, इनड्राइभको अफिसबाट चाहिँ अब हामी घर जान लाग्छौँ। त्यस यहाँ चाहिँ सबै इनड्राइभ राइडर साथसाथै भ्लगरहरू भेटघाट भएको थियो भने सानोतिनो यसो कुराकानी पनि भयो, प्लानिङ भयो, एकदम रमाइलो लाग्यो। आफूले केटाहरू गफ कहिले नसकिदिने, फेरि वाइल्ड गफाडी केटाहरू होइन। म परेँ मामुले गफ नहान्ने अनि टक्क लगाएर अब यहाँबाट घर जानुपर्ने हुन्छ। यताको चाहिँ तल चाहिँ के छ थाहा भएन, बट यहाँ चाहिँ गणेश भगवान् हो, जय गण गण गणपति। नाइस नाइस। यता के छ यस्तो छ। अब यति त ढुक्क खिच्न पायो होला नि सर। ल है, हाम्रो विकल सरको फेस चाहिँ रिभिल हुनेबाट बचेको छ है फेरि है। सब केटाहरू आम्बो, ल हेर त इनड्राइभको केटाहरू सकिन्छ त अनि भ्लगर इनड्राइभको आम्बो, ल हेर त सब इनड्राइभमा केटाहरूले मामफले कति मजा हान्छ ल हेर यहाँ राइडरहरूले। भिडियो नि यहाँ। ल केटा सब इनड्राइभ भ्लगरहरू छ, सबैजनाले सपोर्ट गरिदेऊ। के गर्ने यस्तो रहेछ जिन्दगी भरि सुन्नेको तलतिर दुइटा झुन्डेको। तर इनड्राइभ भ्लगरहरू मध्ये सबभन्दा ह्यान्डसम चाहिँ मलाई विकल सरै लाग्यो यार। आफूले कहाँ सक्छ कोहीलाई, विकल नामै काफी छ क्या फेरि, सक्दै सक्दैन क्या हेर, कहाँ सक्छ त ल हेर।
कता जाने हो?
कहाँ जाने त नि
मेरो बाइक त्यहाँ छ नि।
यो हो। नाइस है, यो बाइक एकदम फेमस छ बाइक।
यो ब्यागमा के छ अरे?
ओहो यता त एउटा माल छ यार, यहाँ त माल त हान्नु पऱ्यो।
यो
ऊ हानौँ न, के अरे गाई चक्लेट।
ठिकै छ हेर न।
अनि ल हेर केटा, राइडर भएपछि यत्तिकै हुनुपर्छ। अहिले प्यासेन्जर कोही मन पऱ्यो भने टक्क
ए मैले यो चक्लेट दिन बाँकी कोही छ?
मलाई दिएको छैन यार।
ए नाटक नगरौँ है। यता चाहिँ दिएको छैन त।
हो बाबा,
हामी ऊ मेरो फर्स्ट टाइम हो क्या भेटेको।
ए हो हो र गल्ली राइड्स नेपाल बाइक त ओभर छ त नि यार, मजा आउँछ होला है यसमा राइड हान्न त,
उता पनि फर्स्ट टाइम हो।
केटी राख्दा मजाले उफार्छ ल।
मजा आउँछ त, मजा आउँछ यो बाइकमा हान्न।
आज केटाहरूलाई घट्टे कुलो लगेर जानुपर्ने त।
ए
मेरो क्याफेमा केटाहरूलाई चिया खुवाउने
तपाईँ क्याफे छ आफ्नै क्याफे होइन होला है? ल म अलि चाँडै आउँछु,
घट्टे कुलो चोख्ने हो।
चाँडै। यत्तिको बाइक मेरो बाइक कहाँ छैन र, बुढालाई थाहै छैन होला मान्छेहरू बाइक, मान्छेहरू बाइक
ए त्यो क्र्यास होइन, त्यो क्र्यास ओइलमा त त्यो होइन, त्यो क्र्यास ओइलमा त त्यो तिमीले त्यो तेल हाल्नु
के अरे क्र्यास फायर, कहाँ क्र्यासै नहुने बाइकलाई क्र्यास फायर भन्दा त अनि
यो क्यामेरा चाहिँ के हो? कुन क्यामेरा हो यो? यो क्यामेराको नाम चाहिँ के हो? हेर केटा, यो बाइक चाहिँ
भन न भन, भन न होइन बुढो के लजाएको यार।
त्यो चाकु उठेको बाइक के चाकु उठेको बाइक।
नाइस, चाको उठेको बाइकमा मजा छ क्या।
बबाल देखिने होइन, इन्ड्राइभ गर्नलाई पनि 40 भन्दा माथि माइलेज दिन्छ। के अघि 200 सिसी 125 भने हेर्ने तिमी 250।
किनिदिउँ किनिदिउँ। अँ अघिदेखि 125लाई डिस हाने हानेको थियो नि यताबाट है।